हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज साउनको 4 गते शुक्रबारको दिन हामी विशेष गरी नयाँ लगानीकर्ता अर्थात् शेयर बजारमा चासो राख्ने व्यक्तिहरू जसलाई सबै कुरा नयाँ लाग्छ, जो फन्डामेन्टल तथा टेक्निकल एनालाइसिसको बारेमा केही जान्न चाहनुहुन्छ उहाँहरूको लागि विशेष प्राथमिकतामा राखेर भिडियोहरू बनाउने गर्छौँ। फन्डामेन्टल एनालाइसिस भनेको के हो, यसमा के के कुराहरू हेर्ने, EPS, P ratio, book value कति भएको कम्पनी रोज्ने, कम्पनीको क्वार्टरली रिपोर्ट कहाँबाट हेर्ने भन्ने जस्ता कुराहरूको जानकारी सम्बन्धमा अगाडि नै भिडियोहरू अपलोड भइसकेका छन्। यदि यी भिडियोहरू हेर्नुभएको छैन भने अगाडिको भिडियोहरूमा गएर हेर्न अनि सुन्न सक्नुहुन्छ। कतिपयले भन्न सक्नुहुन्छ आजभोलि फन्डामेन्टलले काम गर्दैन। एक तरिकाले अहिलेको माहौल हेर्दा हामीलाई हो जस्तो पनि लाग्न सक्छ। लो क्याप कम्पनीहरू नै चलिरहेको छन्, ती कम्पनीहरूको रिपोर्ट हेर्ने हो भने अधिकांश कम्पनीहरूको रिपोर्ट नेगेटिभ रहेका छन्। तर बजारमा सधैँ एउटै अवस्था रहँदैन। लो क्याप कम्पनीहरू अधिकांश हाई मूल्यमा पुगिसकेका छन्। अब लगानीकर्ताको सेन्टिमेन्ट हाई क्याप कम्पनी सस्तो र फन्डामेन्टल पनि राम्रो भएको कम्पनीहरूतिर आकर्षण भएको देख्न सकिन्छ। अब कम्पनीहरूको वार्षिक रिपोर्टहरू पनि सार्वजनिक हुन लागेको समय मौद्रिक नीतिमा सकारात्मक कुरा आउने चर्चा चलिरहेको, सरकार परिवर्तनपछि अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त भएको, यी सबै अवस्थाहरूले गर्दा बजारमा एक किसिमको सकारात्मक माहौल सिर्जना भएको छ। अब मौद्रिक नीतिमा यसअघि भइरहेका नीतिहरूमा केही परिवर्तन अर्थात् खुकुलो बनेर आयो भने बजारको यात्रा लामो अपट्रेन्डमा जाँदैछ भन्ने कुराको सहजै अनुमान लगाउन सकिन्छ। अबका दिनमा बढ्ने भनेको फन्डामेन्टल रिपोर्ट राम्रो भएका कम्पनीहरू नै हुन्, किनकि ठूला लगानीकर्ताहरूले लाभांश राम्रो दिन सक्ने कम्पनीहरू नै छनौट गर्ने गर्छन्। तर यसो भन्दैमा हामी सधैँ फन्डामेन्टल मात्रै हेरेर बस्ने भन्न खोजेको होइन कि बजारको ट्रेन्ड कतातिर छ त्यो माहौल हेरेर लगानी स्ट्राटेजीलाई परिवर्तन गर्दै जानुपर्छ। जस्तै हाल बजारमा लो क्याप स्टक चलेको छ भने र त्यसको फन्डामेन्टल अवस्था राम्रो छैन भने सर्ट टर्म स्विङ खेल्न सकिन्छ भने फन्डामेन्टल रिपोर्ट राम्रो भएको कम्पनीलाई केही समय होल्ड गरेर धेरै मुनाफा कमाउन सकिन्छ। शेयर बजारमा सबै मानिसको उद्देश्य अथवा सबै लगानीकर्ताको उद्देश्य नै पैसा कमाउने हुन्छ। त्यसैले सबैले आफ्नो कुराहरू सामाजिक सञ्जालमा राखिरहेका हुन्छन्। कतिपय ठूला लगानीकर्ताहरूले बोलेको हरेक कुरालाई हामी सही ठान्छौँ र त्यही अनुरूप नै शेयर खरिद बिक्री गर्छौँ, तर त्यो कुरा सधैँ सत्य नहुन पनि सक्छ। यस्तै कारणहरूले गर्दा हामीले शेयर किनेपछि घट्छ र बेचेपछि बढ्छ, अनि हामीलाई लाग्छ कि मैले शेयर किनेपछि घट्यो र मैले बेचेपछि बढ्यो। त्यसैले बजारमा आउने हल्लाहरूको पछि लाग्नुभन्दा ती कुराहरूलाई सुन्ने र आफूले केही अध्ययन पनि गरेर आफ्नो स्ट्राटेजी बनाउन सक्यौँ भने शेयर बजारबाट पैसा कमाउन सकिन्छ। कस्तो शेयर किन्ने भन्ने कुराको डिसिजन लिनको लागि फन्डामेन्टल त छँदैछ, त्यसको साथसाथै हामीले केही टेक्निकल एनालाइसिसहरू पनि हेर्न सकिन्छ। टेक्निकल एनालाइसिसमा जस्तै एमएसिडीमा बाई सिग्नल आएको छ वा छैन हेर्न सकिन्छ, आरएसआई 60 भन्दा माथि जान लागेको कम्पनी हेर्न सकिन्छ, कुनै पनि कम्पनीको मूल्य घटेर तल आएर धेरै समयदेखि साइडवेजमा बसेको छ भने त्यस्तो कम्पनी हेर्न सकिन्छ। भोल्युम एभरेजभन्दा धेरै आएको वा कुनै पनि कम्पनीले कुनै बिन्दुमा आएर सपोर्ट लिएर माथितिर ग्रिन क्यान्डल फर्मेसन गरेको, यस्तै अन्य थुप्रै इन्डिकेटर हेरेर डिसिजन गर्न सकिन्छ। तर टेक्निकल एनालाइसिस पनि लगानीकर्ताको सेन्टिमेन्टमा आधारित हुने भएकोले यसले 70% सम्म मात्र एकुरेसी दिन्छ भन्ने कुराको मान्यता छ। त्यसैले हामीले यसलाई फलो गर्दै गर्दा 10वटा स्टक छ भने 3वटामा लस बेहोर्दै गर्दा 7वटाबाट म प्रफिट कमाउन सक्छु भन्ने सोचाइ राखेर बजारमा चाहिँ लगानी गर्नु उपयुक्त हुन्छ। अहिलेको समय भनेको शेयर खरिद गर्ने समय नै हो जस्तो लाग्छ, तर हामी सोच्छौँ कि बजार हरेक दिन बढोस्, आफ्नो पोर्टफोलियो सधैँ बढ्दै जाओस्, मेरो यति बढ्यो भनेर स्क्रिनसट गरी देखाउन पाइयोस्। तर बजार हाम्रो इच्छा अनुसार चल्दैन, किनकि बजारमा दुई थरीका लगानीकर्ता हुने गर्छन्। एक थरीका लगानीकर्ताहरूले तल्लो मूल्यमा किनेका हुन्छन् र केही नाफा भएपछि अब घट्छ भन्ने सोचेर प्रफिट बुक गरी बेच्छन्, र अर्को थरीका लगानीकर्ताहरूले चाहिँ यो मूल्यमा किन्यो भने अझै बढ्छ र यो स्टकबाट कमाउन सक्छु भन्ने सेन्टिमेन्टले किनेको हुन्छ। त्यसैले कसैले नबेची त कसैले किन्दैन। त्यसैले बजारमा बायर देखेर उत्साहित भएर किन्ने र सेलर देखेर निराश भएर बेच्ने काम पनि गर्नु हुँदैन। यसको अध्ययन गरेर मात्र कारोबार गर्नुपर्छ, किनकि मूल्य घट्न लाग्यो वा यथावत राख्नको लागि ठुला लगानीकर्ताहरूले फेक अर्डर राखेर धेरै बायर देखाएको पनि हुनसक्छ। र अर्को कुरा, साना लगानीकर्तासँग सस्तोमा सेयर लिएर मूल्य बढाएर बेच्नको लागि फेक सेलर राखेको पनि हुनसक्छ। यी र यस्तै किसिमका धेरै कुराहरूको अध्ययन गर्न सक्ने खुबी हामी लगानीकर्तामा हुन जरुरी छ। हस् त, आजलाई यति गरौँ। आजको भिडियोमा हामी नयाँ लगानीकर्ताहरूले कारोबार गर्दा ध्यान दिनुपर्ने कुराहरूलाई समावेश गरेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। धन्यवाद।